आजको इस्यु अफ the डेमा स्वागत छ। नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा मुलुकको विकास निर्माण र समृद्धिको यात्राको बारेमा चर्चा गर्नेछौँ र मूलत विभिन्न राजनीतिक आन्दोलन र परिवर्तनसँगै हरेक पटक मुलुकको विकास निर्माण र समृद्धिको चर्को आवाज र माग सुन्ने गरिन्छ। यसपटक भदौ 23 र 24 गतेको नवपुस्ताको आन्दोलनमा पनि मुलुकमा सुशासन, विकास निर्माण र समृद्धिको लागि युवाहरूले निकै जोरदार माग गरेको देखियो। तर सुशासन र समृद्धिको यात्रा अझै अघि बढ्न नसकेको गुनासो रहेको छ। यसै क्रममा विकास निर्माणको एउटा पक्ष नेपाल निर्माण व्यवसायी महासङ्घले पनि पटक पटक मुलुकको विकास निर्माणसँग जोडिएका नीतिगत कुराहरू, कानुनी कुराहरू र कानुनी झन्झटको लागि सरकारसँग पहल गर्दै माग गर्दै आइरहेको छ। र पछिल्लो पटक हेर्दाखेरि विकास निर्माणको खर्च हुन सकिरहेको छैन, पुँजीगत खर्च हुन नसक्दा विकास निर्माणका आयोजनाहरू प्रभावित हुने गरेको छ। आजै मात्र पनि 18औं राष्ट्र निर्माण दिवसको सन्दर्भमा आज एफक्यान अथवा निर्माण व्यवसायी महासङ्घले एफक्यान रोड रेसको आयोजना गरेको छ, जहाँ पूर्वाधार निर्माण क्षेत्र नीतिगत तहका व्यक्तिहरू र युवा निर्माण व्यवसायहरूको सहभागिता रहेको थियो र हरेक मङ्सिर 22 गते निर्माण दिवस, राष्ट्रिय निर्माण दिवसको पनि आयोजना गर्दै आएको छ। यिनै सन्दर्भमा आज हामी मुलुकको विकास निर्माणमा देखिएको र पछिल्लो पटक सार्वजनिक खरिद ऐन र नियमावलीको संशोधन र अहिले भर्खरै भइरहेको हालको ठेक्का तोड्ने विषयका कारण, उपाय र समस्या समाधानका बारेमा पनि हामी कुराकानी गर्नेछौँ। आज स्टुडियोमा शिवहरि घिमिरे हुनुहुन्छ, उहाँ चाहिँ प्रवक्ता नेपाल निर्माण व्यवसायी महासङ्घको हुनुहुन्छ। यहाँलाई स्वागत छ,
नमस्कार। न्यूज 24 टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई, अझ पूर्वाधारको माया गरिदिने हाम्रो यो न्यूज 24 टेलिभिजनलाई म धेरै धेरै सम्मान गर्न चाहन्छु।
धन्यवाद। पूर्वाधार विकास निर्माणको समृद्धि भनेर निर्माण सरोकार कार्यक्रम पनि हामीले सञ्चालन गरिरहेका छौँ। यिनै सन्दर्भमा आजै मात्र पनि तपाईँ एफक्यान रोड रेसको पनि संयोजक हुनुहुन्थ्यो र यो राष्ट्रिय निर्माण दिवसको सन्दर्भमा नेपाल निर्माण व्यवसायीले आज एफक्यान रोड रेसको आयोजना गर्यो। तपाईँ संयोजक भएको नाताले यहीँबाट चर्चा गरौँ। यो कार्यक्रम उद्देश्य, यो कार्यक्रम गर्नुको उद्देश्य के थियो?
धन्यवाद। यो नेपालकै सबैभन्दा पहिलो यो हाम्रो पूर्वाधार क्षेत्रबाट सञ्चालन भएको एफक्यान रोड रेस कार्यक्रम जुन थियो, यो नेपाल निर्माण व्यवसायी महासङ्घको 18औं राष्ट्रिय निर्माण दिवसको उपलक्ष्यमा हामीले आज शनिबारको दिनमा कार्यक्रम सम्पन्न गऱ्यौँ। यो सम्पन्न कार्यक्रम यो रोड रेस भन्ने बित्तिकै एउटा यो स्वास्थ्यसँग सम्बन्धित छ भने अर्को कुरा हामी यो निर्माण व्यवसायहरूसँग पनि सम्बन्धित छ। कुनै पनि मान्छेहरू स्वस्थ नभइकन कामहरू गर्न सक्दैन। मुलुकमा निर्माण कार्य गर्नको लागि सबैभन्दा ठुलो कुरो स्वास्थ्य हो भन्ने कुरा चाहिँ सबैलाई जगजाहेर छ। मजबुत निर्माणका लागि स्वस्थ जीवनको नारासहित आजको रोड रेस कार्यक्रम हामीले सञ्चालन गरेका थियौँ। यो रोड रेसले गर्दाखेरि निर्माण क्षेत्रमा भएका युवाहरूको लागि विषयमा एकताको, निर्माण व्यवसायहरू बिचको एकताको विषयदेखि लिएर निर्माणमा भएर गर्नुपर्ने क्वालिटी कामहरू समयमा सम्पन्न गर्न पर्ने हुन्छ। यो खेलकुद एथलेटिक्स भनेको त्यो किसिमको चाहिँ तपाईँको अनुशासनको कुराहरू यससँग जोडिएको हुन्छ। यो सबै कुराहरूलाई एथलेटिक्सलाई पनि तपाईँको निर्माणसँग जोडिएर अब आउने हामीले गर्नुपर्ने निर्माण कार्यहरूमा पनि हाम्रा केही कमी कमजोरी पक्का पनि छन्। ती कमी कमजोरीहरूलाई सुधार्दै नयाँ नयाँ तरिकाले नयाँ ढङ्गले जानुपर्छ र यसलाई मुलुकको विकास निर्माणको लागि नेपालको निर्माण व्यवसायीले नै काम गर्ने हुँदा यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले अहिले रोड रेस, एफक्यान रोड रेस कार्यक्रम हामीले गऱ्यौँ। अब यसै सँगसँगै हाम्रो पर्सि 22 गते पनि राष्ट्रिय निर्माण दिवसको उपलक्ष्यमा हामीले प्रभात फेरी कार्यक्रम बिहान 8 बजे दशरथ रङ्गशालामा र बाट सुरु भई महासङ्घमा आउने कार्यक्रम छ भने रक्तदानको कार्यक्रम नेपाल निर्माण व्यवसाय महासङ्घको प्राङ्गणमा गर्ने कार्यक्रम पनि हाम्रो त्यस दिनमा सम्पन्न गर्नेछौँ।
निश्चित रूपमा जस्तो तपाईँले अघि पनि भर्खरै पनि भन्नुभयो कि निर्माण क्षेत्रका कमी कमजोरीलाई पनि सुधार गर्नुपर्ने छ, यसका समस्याहरूलाई सुधारेर एउटा गुणस्तरीय र समयमा निर्माण कार्य सम्पन्न गर्नुपर्ने जुन चुनौती छ भन्नुभयो।
महासङ्घले यसतर्फ कतिको सुधार गरेको छ पछिल्लो अवस्थामा?
नेपाल निर्माण व्यवसायी महासङ्घको हाम्रो कार्यकाल जुन अहिलेको कार्यकाल छ त्यसमा जतिको चाहिँ यो नीतिगत कुराहरूमा छलफल भएको, नीतिगत कुरामा चाहिँ अब यसरी तपाईँको बहसहरू भइरहेको छ र त्यो बहसलाई चाहिँ त्यो नीतिगत समस्याहरू कुराहरूलाई चाहिँ जनता जनजनमा पुर्याउने काम अहिलेसम्म हामीले गर्न सकेका थिएनौँ। अहिले हाम्रो सम्पूर्ण जनताहरूलाई पनि विकास निर्माणको बारेमा जानकारी भएको छ, के कारणले तपाईँको ठेक्काहरू चाहिँ समस्यामा ग्रस्त हुन्छन्, के कारणले निर्माण व्यवसायीले काम गर्न सक्दैनन्, के कारणले गर्दाखेरि यो आयोजनाहरूलाई चाहिँ तपाईँको चाहिँ ढिलाइ हुन्छ र भुक्तानी समयमा हुन्छ हुँदैन, यी विषयहरू पनि तपाईँको धेरै विषय इस्युहरू चाहिँ अहिले बजारमा छ्यापछ्याप्ती यहाँहरूको मिडिया मार्फत अथवा विभिन्न देशका मिडिया मार्फतले पनि तपाईँको यो चाहिँ जगजाहेर गरेको गर्दाखेरि पनि हामीलाई धेरै सजिलो पनि भएको छ र हामीले त्यो निरन्तर उठाइरहेका छौँ ती समस्याहरू। त्यो समस्याको बारेमा यो समस्या चाहिँ होइन भनेर चाहिँ हाम्रो नेपाल सरकारका कर्मचारीहरू अधिकारीज्यूहरूले पनि कसैले पनि भन्नुभएको छैन। राजनीतिक दलले पनि नेतृत्वले पनि यो निर्माण व्यवसायलाई एकदम ठुलो समस्या परेको रहेछ, ठुलो पीडा रहेछ निर्माण व्यवसायले भन्नुहुन्छ। तर हाम्रो अहिलेसम्म समस्या समाधान हुन सकेको छैन, व्यवहारमा तपाईँको उत्रिन सकेको छैन। यो छिट्टै नै तपाईँको यसको समस्या समाधान भएर नयाँ तरिकाले नयाँ ढङ्गबाट आउन सकोस् भन्ने हाम्रो कामना हो। हामी प्रयास जारी छ, कन्टिन्यू, हामी कुनै दिन पनि हामी रोकेका छैनौँ र हामी थाकेका पनि छैनौँ।
जस्तो अब यहाँले जस्तो भनौँ न, अब विकास निर्माणको काम चाहिँ तल्लो तह, स्थानीय तह, वडादेखि वडा कार्यालयदेखि पालिका, नगरपालिका, गाउँपालिकादेखि विभिन्न प्रदेश र सङ्घीय सरकारका पनि आयोजनाहरू साना ठुला सबै छन् भने सिंहदरबारसम्म छ नि त। जस्तो तल्लो वडादेखि सिंहदरबारसम्मको विकास मन्त्रालयहरूमा के कस्ता समस्याहरू झेलिराख्नु भएको छ?
सबैभन्दा ठुलो त कुरो त साना जुन गाउँपालिकामा चाहिँ भएका कामहरू उपभोक्ता समिति मार्फत गराउने र क्वालिटीको काम नहुने, त्यो कसैले जिम्मा गुणस्तरको जिम्मा पनि नलिने र आयोजना तपाईँको अत्याधिक घट्ने होइन, उनीहरूको त झन् बढी हो, उनीहरूको चाहिँ त्यो चाहिँ घटीमा दिने कमिसनको खेल हुने, त्यसमा 30, 40, 50% चाहिँ तपाईँको उहाँहरूको कमिसनको खेल हुन्छ। त्यहाँ चाहिँ एकदम भ्रष्टाचार पनि त्यत्तिकै बढी भइरहेको छ भने अरूतिर उहाँहरूले उपभोक्ताले कर चाहिँ तिर्नु नपर्ने हजुर समस्या स्थानीय तहमा त्यो समस्या छ।
भनेको तल्लो तहमा बढी समस्या छ भनेको स्थानीय तहमा
जुन उपभोक्ता समितिको कामहरू छ भने उहाँहरूले ठेक्का व्यवस्थापन गर्नको लागि सार्वजनिक खरिद ऐन नियमावली र पब्लिक प्रक्युरमेन्ट अन्तर्गत भएका चाहिँ तपाईँको चाहिँ ऐन नियमावली सहित ती कुराहरू नबुझेको कारणले गर्दाखेरि पनि समयमा उहाँहरूले त्यो डिसिजन गर्न सक्नुहुन्न र डिसिजन गर्न नगरेका कारणले गर्दाखेरि र ती आयोजनाहरू कस्ता किसिमका आयोजना हुन्छन् भने उहाँहरूको बिना तपाईँको हाम्रो लय लयमा कुनै आयोजना छनौट गरेर नगरिकन गरेको हुँदाखेरि पनि समस्या छ भने अर्को के भन्दा ठुला आयोजनाहरू पनि अहिले राजनीतिक दलका चाहिँ तपाईँको चाहिँ भागबन्डामा परेका आयोजनाहरूले कारणले गर्दाखेरि अहिले ठेक्काहरू चाहिँ धेरै जसो समस्याग्रस्त भइरहेका छन्। त्यसमा समयमा आइ भइरहेका छैनन्, समयमा डिजाइन छैन, भुक्तानीको तपाईँको एक अरबको काम छ भने तपाईँको 1 लाख रुपियाँ बजेट राखिएको हुन्छ, 1 करोड 1 अरब काममा 1 करोडको चाहिँ तपाईँको अरब काममा 1 करोडको बजेट राखिएको हुन्छ भने त्यो निर्माण व्यवसायले सक्नलाई तपाईँको 100 वर्ष लाग्ने हुन्छ भने एउटा बजेटको समस्या त्यत्तिकै छ। र मुआब्जाको कुराहरू पनि, युटिलिटीका कुराहरू हटाउने कुराहरू र त्यो भन्छ के भन्छ सार्वजनिक खरिद ऐनमा भएको विषय जुन तपाईँको नेपाल सरकारले कुनै पनि ठेक्का निकाल्नुभन्दा गर्नुभन्दा अगाडि गर्नुपर्ने कामहरू नगरेको कारणले गर्दाखेरि ठेक्कामा समस्या आएको छ। र हामीले गरेका जुन कामहरू छन् त्यसलाई हरेक दिन टेबल बाई टेबल त्यसलाई तपाईँको हरेक दिनको चाहिँ तपाईँको चाहिँ डेको चाहिँ हरेक दिनको हप्ताको महिनाको चाहिँ तपाईँको चाहिँ त्यसलाई एनालाइसिस गर्ने र तपाईँको चाहिँ गराउनको लागि पनि हाम्रो प्राविधिक पनि हाम्रो नेपाल निर्माण व्यवसाय महासङ्घ पनि इन्जिनियरहरू सक्षम छैनन्। हामी अर्कालाई दोष लगाएर मात्रै हामी पन्छिनेवाला छैनौँ, किनभने हाम्रो पनि कमी कमजोरी धेरै छन्। त्यसमा हामीले पनि हाम्रो इन्जिनियरहरू राम्रो राख्नु, इन्जिनियर राख्नु पर्यो, त्यो समयमा वर्कसिटहरू पेस गर्नु पर्यो।
त्यो प्राविधिक इन्जिनियर
मिनिमम कामहरू चाहिँ तपाईँको नि हामी काम गर्दैनौँ।
मन्त्रालय तहमा प्राविधिक तह इन्जिनियरहरूको अथवा भनौँ न परियोजनाहरूको अथवा प्रोजेक्ट म्यानेजरदेखि लिएर समस्याहरू
उहाँहरूले जस्तै एउटा मैले एउटा डिजाइन एन्ड बिल्डको कुरा गरेँ भने एउटा डिजाइन एन्ड बिल्ड चाहिँ उहाँहरूलाई हामीले पेस गरिसकेपछि, निर्माण व्यवसायले पेस गरेपछि त्यो डिजाइन एन्ड बिल्ड चाहिँ 3 महिनाभित्र चाहिँ उहाँहरूले एप्रुभ गरिदिनु पर्ने हुन्छ। तर त्यो 3 महिना होइन, तपाईँको 3 वर्षसम्म पनि तपाईँको एप्रुभ नभएर बसेका डिजाइनहरू छन्। किन उहाँहरूको क्यापेसिटी छैन कि अथवा बाहिरबाट गरेर पनि हो कि अथवा डिसिजन नगरेको कारणले हो। यो समयमा डिसिजन नगरेको कारणले गर्दाखेरि त्यो क्षमता अभिवृद्धि गर्नुपर्ने आवश्यक छ हामीले सबै दुवै क्षेत्रमा।
धेरै महत्त्वपूर्ण विषय उठाउनुभयो।
जस्तो हाल केही मन्त्रीहरूले, जस्तो सहरी विकास र भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ लगायतका विभिन्न मन्त्रालयका मन्त्रीहरू र सचिवहरूले पनि यो विभिन्न ठेक्का तोडेको विषय सार्वजनिक भइरहेको छ। ठेक्का तोड्ने र टुक्रे आयोजनाहरूको विषयमा कुराहरू आइरहेको छ। वास्तवमा यो समस्या चाहिँ के हो?
ठेक्का तोड्ने भन्दा पनि तपाईँको ठेक्का फरफारक अथवा ठेक्कालाई तपाईँको व्यवस्थापन भन्ने कुरा चाहिँ गर्नुपर्नेमा एकहोरो यो त स्टनबाजी गरेको जस्तो हाम्रो माननीय मन्त्रीज्यूले जुन गर्नुभएको छ, ठेक्का समस्याग्रस्त छ नभएको होइन, के कारणले तपाईँको समस्याग्रस्त भयो त भन्ने कुरा पहिचान गर्नु भएन। नेपाल सरकारको कारणले ठेक्का चाहिँ अप्ठ्यारो भएका लगभग लगभग 80% भन्दा बढी ठेक्काहरू छन्।
ठेक्का तोड्नु चाहिँ मन्त्रीज्यूको स्टनबाजी हो कि बाध्यता हो, के हो?
र अहिलेको हिसाबले जुन अध्ययन नगरिकन गरेकोलाई चाहिँ हामी स्टनबाजी भनिराखेका छौँ। त्यसलाई बाध्यता कति किसिमका बाध्यताहरू छन् होला। बाध्यता भनेको पहिला त अनुसन्धान गर्नु पऱ्यो नि, त्यत्तिकै तपाईँको ठेक्का तोडेर हुँदैन।
जस्तो लामो समयदेखि रुग्न भएका,
लामो समयदेखि रुग्न के कारणले रुग्न भयो त भन्दाखेरि व्यवसायिक कारणले, निर्माण व्यवसायिक कारणले मात्रै रुग्न भयो त फेरि नि। साइड समयमा दिएको छैन, रुख काट्नको लागि तपाईँको कति वर्षदेखि तपाईँको रुख काटेको छैन, अहिलेसम्म बजेटको व्यवस्थापन गरेको छैन, त्यो तपाईँ युटिलिटीहरू हटाएको छैन, जग्गा प्राप्ति भएको छैन, डिजाइन स्वीकृत भएको छैन, नक्सा गलत नक्सा छ भने कसरी निर्माण व्यवसायले अगाडि काम गर्न सक्छ? त्यो कारणले गर्दा ठेक्का रुग्न भएका छन्। त्यो
जस्तो मन्त्रीज्यूले के भनिरहनु भएको छ भने रुग्न आयोजना भएको, रुग्न आयोजनाका रुग्न ठेक्काका ठेक्काहरू तोडिएको हो, तोड्नुपर्छ भन्ने उहाँको चाहिँ,
ठेक्का तोड्नुपर्छ, तर के भन्दाखेरि त्यो ठेक्काहरूलाई अध्ययन गरेर तोड्नुपर्छ। अध्ययन नगरिकन तोडिएको मैले भनिहालेँ अहिले। त्यो ठेक्काहरू नेपाल, मैले भने नेपाल सरकारको कारणले भयो भने नेपाल सरकारले यसलाई चाहिँ सुविस्ताको आधारमा ठेक्का अन्त्य गर्ने कुरा आउनुपर्छ र व्यवसायको लापरवाहीको कारणले भएको छ भने हामीले त्यसको भागीदार हुनुपर्छ। तर यो घटना कसरी घटिरहेको छ, अहिलेको आएको प्रकृति अलि अर्को किसिमको फरक प्रकृति हो। यो फरक प्रकृति कसरी हो भन्नुहुन्छ भने यो जब रुस र युक्रेनको युद्ध भयो त्यसपछि गएर डिजेलको मूल्य अत्यधिक बढ्यो, व्यवसायीले एउटा पनि तपाईँको मूल्य समायोजन पाएन, हामीले मूल्य समायोजनलाई करायौँ। त्यसपछि गएर ठुलो तपाईँको चाहिँ हामीलाई आर्थिक सङ्कट पऱ्यो कोभिडको कारणले गर्दाखेरि। कोभिडको कारण सँगसँगै गएर तपाईँको चाहिँ देशमा बाढी पहिरोहरू गयो, ठुलो यत्रो जेनजी आन्दोलन भयो, कति नोक्सान भयो। जो मूल्यवृद्धि तपाईँको उद्योग धन्दाहरूले तपाईँ अत्यधिक मूल्यवृद्धिहरू बढाइदिए, काठेलिङ गरे हामीले भन्यौँ, त्यो कसैले पनि भुक्तानी समयमा दिन सकेन सरकारले।
जस्तो विगतमा तपाईँले भुक्तानीको कारणले पनि आन्दोलन
त्यो कारणले गर्दाखेरि ठेक्काहरू रुग्न भयो। यो ठेक्काहरूलाई अन्त्य गर्नुपर्छ, ठेक्का अन्त्य गर्नुपर्छ, तर सुविस्ताको आधारमा निर्माण व्यवसायिकलाई हो उसले कारण छ भने चाहिँ ब्याङ्क ग्यारेन्टी जफत गर्ने कुरा भयो।
भने ठेक्का तोड्नु कति जायज छ, मेरो प्रश्न चाहिँ हो।
ठेक्का तोड्नु, सबै ठेक्काहरू तोड्नु भनेको चाहिँ अलिक फरक पऱ्यो। ठेक्का तपाईँको यसलाई फरफारा गरिनुपर्ने हुन्छ, किनभने यो न व्यवसायिकको कारणले होइन, व्यवसायिक कारणले हो भने ठेक्का तोड्नुपर्छ। यो नेपाल सरकारको कारणले भएको कारणले गर्दाखेरि ठेक्कालाई फरफारक गर्ने र यसलाई तपाईँको ठेक्का त्यसरी अन्त्य गर्ने हो। ठेक्का तोड्ने भनेको व्यवसायको मानमर्दन गरेर ठेक्का तोडेर अर्को नेपालमा विकास गर्ने, अर्को आएर नेपाल विकास गर्दैन, नेपालको विकास गर्ने नेपाली नै हो र नेपाली गर्छ। हामीले देख्छौँ विदेशीले काम गरेका पनि कैयौँ योजनाहरू चाहिँ अलपत्र परेका छन्, उनीहरूलाई म्याद थप गरिएको छ, उनीहरूलाई मूल्य समायोजन गरिएको छ, उनीहरूको चाहिँ क्लेमहरू जे जस्तो क्लेम भए पनि उहाँहरूलाई क्लेम दिएको छ भने नेपालको बिचरा निरीह भएर निर्माण व्यवसायहरू अहिले काम गरिरहेका छन् जसरी सकिन्छ। तर अहिले के भन्दा फाइनेन्सियल क्रन्च भइसक्यो, एकदम अप्ठ्यारो अवस्था आइपुग्यो, धेरै अप्ठ्यारो अवस्था भएको हुँदाखेरि अहिले एकपटकको लागि मुलुकले एउटा निकास दिनको लागि ठेक्कालाई सुविस्ताको आधारमा अन्त्य गर्ने, ब्याङ्क ग्यारेन्टी यदि व्यवसायिक कारण छ भने म अझै पनि यसलाई टुङ्ग्याउन मैले पाएको छैन।
अनि यो विषयमा जस्तो मन्त्रालयमा, पूर्वाधार मन्त्रालयमा अथवा मन्त्रीसँग सचिवसँग केही कुरा भएको छैन?
यसको विषयमा धेरै कुराहरू भएको छ र सबै कुराहरू उहाँले एकदम जान्नुभएको छ। उहाँहरू अहिले हेर्दाखेरि अनभिज्ञ जस्तो चाहिँ व्यवहार गरिराख्नु भएको छ, तर उहाँहरूलाई यो सम्पूर्ण विषयहरू, यस्तो विषयहरू सबै कुरा थाहा छ।
जस्तो
सार्वजनिक खरिद यो ठेक्का तोडिसकेपछि सार्वजनिक खरिद ऐनको 2003
पूर्वाधार मन्त्रालयको सचिवज्यू नै आज तपाईँहरू प्रोग्राममा हुनुहुन्थ्यो, मन्त्रीज्यूसँग तपाईँहरूले भेट्नु भएको छ कि छैन भनेर त्यो खालको समस्या किन यो एकदम बल्झेर गइरहेछ नि त?
हामीले मन्त्रीज्यूलाई, प्रधानमन्त्रीज्यूलाई, राष्ट्रपतिज्यूलाई, योसँग सम्बन्धित अन्य मन्त्रीज्यूहरूलाई, अर्थमन्त्रीज्यूहरूलाई सम्पूर्णलाई अहिले जेनजी आन्दोलनपछिको जुन नयाँ सरकार आइसकेको उहाँहरूलाई सम्पूर्णलाई हाम्रो जानकारी पनि भइसकेको छ र उहाँहरू चाहिँ यो यस्तो कुरा निर्माण व्यवसायलाई दुःख रहेछ, पीडा रहेछ, यो पीडाहरू चाहिँ हटाउनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। तर अहिलेसम्म आजको मितिसँग तपाईँसँग यो अहिले इन्टरभ्यू हुँदासम्म हाम्रो हटेको छ र आशा छ हाम्रो नेपाल सरकार भनेको हाम्रो अभिभावक हो। अभिभावकले आफ्नो छोराछोरीलाई कसरी पाल्नुपर्छ, जन्म दिइसकेपछि त पाल्नु पऱ्यो नि त, जन्म दिएपछि भ्रूण हत्या त गरेर मान्छे मार्न त भएन नि त। यहाँ यदि अहिलेको स्थिति पऱ्यो भने मैले सार्वजनिक खरिद ऐन 2063 कुरा अहिले भर्खरै म गर्दैछु, 59(8) को चाहिँ तपाईँको चाहिँ दफा अन्तर्गत गऱ्यो भने यदि निर्माण व्यवसायीले काम गरेन भने अहिलेको उहाँहरूको हिसाबमा चाहिँ उसले अब जति काम गर्न चाहिँ पैसा आवश्यक पर्छ त्यसको सम्पूर्ण रकम निर्माण व्यवसायीबाट नै भराउने सरकारी असुल गर्ने, त्यस्तो किसिमको काहीँ पनि विश्वमै नभएको चाहिँ तपाईँको हाम्रो सार्वजनिक खरिद ऐनमा छ। त्यो कारणले गर्दाखेरि यसलाई हटाउनुपर्छ र ठेक्कालाई चाहिँ सुविस्ताको आधारमा अन्त गर्नुपर्छ। हो, ब्याङ्क ग्यारेन्टी छ भने ब्याङ्क ग्यारेन्टी पनि तपाईँको चाहिँ आवश्यक पऱ्यो भने उनीहरूको कर्म उसको छ भने ब्याङ्क ग्यारेन्टी पनि लिनुपर्छ र कालो सूची पनि राख्नुपर्छ, नराख्नु भनेको छैन मैले। तर अहिले भनेको एकदम जटिल अवस्था छ।
जस्तो भर्खरै पनि राष्ट्र ब्याङ्कले त्रैमासिक यो मौद्रिक नीतिको समीक्षा गरेको छ होइन, है त्यस क्रममा जस्तो यहाँले पटक पटक उठाइरहेको मुद्दा पनि छ एउटा, पछिल्लो पटक चाहिँ निर्माण व्यवसायहरू कालो सूचीमा पर्ने क्रम निकै देखियो। ब्याङ्क वित्तीय संस्थाहरूको चेक बाउन्सको समस्या पनि छ, कालो सूचीको समस्या पनि छ। यो चाहिँ के हो? तपाईँ उपमहासचिव पनि हुनुहुन्छ,
यो राष्ट्र ब्याङ्कले चाहिँ कस्तो भने अहिले यो त्रैमासिक को चाहिँ तपाईँको ऊ मात्रै हो, यसमा चाहिँ अहिले खास त्यस्तो कुरो चाहिँ छैन, अहिले यसमा छैन।
आएको छैन, तर यसमा कालो सूची
तर के हो भन्दाखेरि चेक बाउन्सको कुरा के हो भन्दाखेरि यो चेक बाउन्स चाहिँ लगातार कन्टिन्यू भइरहेको छ। हामीले कुनै पनि निर्माण सामग्रीहरू निर्माण काम गर्दाखेरि चेक दिने चलन थियो पहिलादेखि नै, पहिलो चलन हो यो चाहिँ। तर यो के हो भन्दाखेरि धेरै जसो अहिले चाहिँ जोइन्ट भेन्चरको कारणले गर्दाखेरि जोइन्ट भेन्चरमा जो जोइन्ट भेन्चर भइरहेको छन् उनीहरूको चेक दिएको कारणले गर्दाखेरि त्यो दुईजना पार्टनर मध्येमा अर्को पार्टनरले चाहिँ तपाईँको चाहिँ एकदम अनावश्यक दुःख दिइरहेको छ अहिले। त्यो कारणले गर्दाखेरि एउटा समस्या भइरहेको छ। अर्को कुरा तपाईँको चेक बाउन्स
भनेको चेक बाउन्स भनेको निर्माण सामग्रीको चेक बाउन्स चाहिँ के हो त?
निर्माण सामग्रीलाई हामीले दिएको हुन्छ, हाम्रो त सप्लायरलाई सबलाई हामीले चेक दिएर काम गरेको हुन्छ नि पहिला पहिला त। अब अहिले बिस्तारै हट्दै गएर तपाईँको यसलाई एलसीमा परिणत भयो, अलिक उच्च तरिकाले चाहिँ कसरी गर्ने भनेर चाहिँ त्यसमा परिणत हुँदैछ। अब चाहिँ समस्या आउँदैन। यो पहिलादेखि नै के भन्दाखेरि कसैलाई तपाईँको चेक दिने थियो नि, बिना तपाईँको पैसा चाहिँ थाहा चेक काट्नेवाला थियो नि, त्यो चाहिँ हामीले पनि गर्न हुँदैन, निर्माण व्यवसाय कसैले पनि गर्न हुँदैन। त्यसो कारणले गर्दाखेरि अब यसलाई हटाउनको लागि
अहिले त्यो काम भइरहेको छ कि छैन? अहिले चाहिँ त्यो काम भइरहेको छ कि छैन? जस्तो चेक बाउन्सको कुरा
अब धेरै कम चाहिँ भएको छ, धेरै कम भएको छ। तर कस्तो नै बदनियतपूर्ण तरिकाले तपाईँ र म जोइन्ट भेन्चर भएँ, जोइन्ट भेन्चर भएपछि तपाईँलाई फसाउनु मैले खोजेँ भने त्यो फस्ने भयो क्या। जसले चेक सही गर्छ, जो कारोबार गर्छ त्यसलाई मात्रै दोषी बनाउनुपर्छ, जो चेकमा सही गर्नेलाई।
जुन बदनियतपूर्वक छ भने त
अरूलाई यो दोष, यो तपाईँको लिड पार्टनरलाई पनि दोष बनाएर कालो सूचीमा तपाईँको यहाँ अहिले हेऱ्यो भने तपाईँको 6000भन्दा बढी कालो सूची हामीले देख्छौँ। यो कालो सूचीले गर्दाखेरि तपाईँको देश विकास त हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अहिलेको लागि तत्कालको लागि यो कालो सूचीमा राख्ने चाहिँ कामलाई अन्त गर्नुपर्छ भनेर हामीले बारम्बार उठाइरहेको विषय नै हो। यो
भनेको कालो सूचीलाई तत्काल हटाउनु पर्यो।
हटाउनु पर्यो। चेक बाउन्सको कुराहरू, निर्माण व्यवसायको निर्माण क्षेत्रको कुरालाई अहिले त चेक त्यस्तो कुरा छैन। यदि तपाईँको जसले चेक काटेको छ, जो चेक काट्ने मान्छे, चेक काट्ने कम्पनी जो छ त्यो मात्रै तपाईँको चाहिँ दोषी बनाइनु पर्यो। ऊ दोषी नहुने अर्कालाई दोष पारिदिने भएको कारणले अहिले चेक काटिदिरहेको छ जोइन्ट भेन्चरको हकमा धेरै जसो।
जस्तो प्रश्न पार्नुहोस् न,
जस्तो मैले भने कि तपाईँ र म जोइन्ट भेन्चरमा भएँ भने म काम गर्ने मान्छे भएँ, तपाईँले सेकेन्ड फर्स्ट पार्टी तपाईँ हुनुभयो, म सेकेन्ड पार्टी भयो, मलाई काम गर्नु छैन, मलाई एकदम दुःख दिनु छ तपाईँलाई भने मैले तपाईँको कुनैलाई चेक काटिदिएँ, यो जोइन्ट भेन्चरको चेक काटिदिएँ, जोइन्ट भेन्चरको चेक काटिदिएपछि ए भन्ने कम्पनी पऱ्यो, बी भन्ने कम्पनी दुइटै तपाईँको कालो सूचीमा पऱ्यो। म त अब कम्पनी मैले त काम राम्रोसँग काम गरिरहेको छु, राम्रोसँग काम गर्दाखेरि पनि तपाईँ पनि फेरि कालो सूचीमा पऱ्यो हुनुभयो। यो हिसाबले गर्दाखेरि यो चेक बाउन्स चाहिँ एकदम तपाईँको अप्ठ्यारो स्थिति बनाइरहेको छ। यसलाई चाहिँ सरलीकृत गर्नुपर्छ भनेर हामीले नेपाल राष्ट्र ब्याङ्कको गभर्नरज्यूलाई पनि हामीले जानकारी गराइसकेका छौँ र केही खुकुलो पनि गर्नुभएको थियो, तर समय चाहिँ अलिकति त्यसमा अलिकति मिलिरहेको छैन र अझै पनि व्यवसायिकहरू कालो सूचीमा परिरहेको छ। यो कालो सूची पर्नको कारण चाहिँ यसमा चाहिँ पनि समयमा सरकारले भुक्तानी नदिएको कारणले गर्दाखेरि व्यवसायिक चाहिँ यसमा कालो सूची परेको हो।
भुक्तानीको अवस्था चाहिँ कस्तो छ अहिले? जस्तो भनौँ विकास आयोजनाहरूको खर्च खासै भएको देखिन,
अहिले भुक्तानीको अवस्था कस्तो छ भन्दा अहिले भुक्तानी कामै चाहिँ भएको छैन, कुनै विकास निर्माण कामै भएको छैन। म त ठप्प देखिरहेको छु। अहिलेको हिसाब गर्ने हो भने कुनै पनि तपाईँको कामहरू आयोजनाहरू स्मुथसँग चलाउन सक्ने स्थिति व्यवसायको छैन। उनीहरूको तपाईँको ब्याङ्कमा लोनहरू दिन प्रतिदिन बढ्दै गइरहेको छ, ब्याङ्कको लोन तिर्न सकिरहेका छैन। अझै यो जेनजीको आन्दोलन
तर ब्याङ्कले त अहिले रकम त दिएको छ, ब्याङ्कमा त समस्या छैन,
ब्याङ्कमा त समस्या छैन। ब्याङ्कको यदि यो इन्ट्रेस्ट रेट अहिलेको 6% 7%सम्मको लेभलमा नआइकन अहिले पहिलाको 13-14% बसेको भए आजसम्म धेरै व्यवसायहरूको चाहिँ घरबार भइसक्थ्यो।
तरलतामा त कुनै समस्या छैन,
तर अहिले चाहिँ ब्याङ्कको जुन ब्याज दर छ त्यसले चाहिँ अलिकति ब्याङ्क सबलाई राहत पुगेको छ, त्यो चाहिँ राम्रो विषय पनि छ,
अनि ब्याङ्कको ब्याजदर केही सहज भएको छ
सहज भएको छ। त्यसले गर्दाखेरि अलिकति व्यवसायलाई पनि राम्रो राहत पुगेको छ। र त्यो कारण अहिलेको अवस्थामा चाहिँ ऋणलाई ब्याङ्कको जुन व्यवसायले लिएको भुक्तानी गर्नुपर्ने ऋण छ तिनीहरूलाई चाहिँ हामीले केही समयसम्मलाई चाहिँ तिर्ने समय दिनुपर्ने भयो। कर तथा भ्याटहरू तिर्नुपर्ने छ, त्यसलाई पनि केही समय दिनुपर्ने हुन्छ। अहिलेको अवस्था एकदम जटिल अवस्थामा छ क्या। यो जटिल अवस्थाबाट पार निकाल्नुपर्छ। त्यो निकाल्नलाई पालन पोषण गर्नु पऱ्यो कि एकदम यो कोभिडदेखि लिएर तपाईँ थलिएको व्यवसाय थलिएर आएको छ, अहिलेलाई केही समय पनि राहत दिनुपर्ने अवस्था चाहिँ अहिले व्यवसायलाई देखेको छु।
भनेको सरकारले निजी क्षेत्र मैत्री व्यवहार गर्नु पर्यो भन्ने कुरा राख्नुभएको छ। दर्शकवृन्द, आज हामी समग्रमा 18औं राष्ट्र निर्माण दिवसकै सन्दर्भमा छ निर्माण क्षेत्रमा र पूर्वाधार क्षेत्रमा देखिएका नीतिगत, कानुनी र अन्य समस्याहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग नेपाल निर्माण व्यवसाय महासङ्घका चाहिँ यति बेला प्रवक्ता शिवहरि घिमिरे हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा फेरि यहाँलाई स्वागत छ। जस्तो यहाँले अघि निर्माण क्षेत्रका समस्याहरू बताइरहँदाखेरि जस्तो आजै पनि यहाँहरूले जुन निर्माण दिवसको सन्दर्भमा विभिन्न कार्यक्रमहरू गरिरहनु भएको छ, निर्माण व्यवसायको जुन कालो सूचीको कुरा अझ रोकिएको छैन, बढ्ने क्रम छ भन्दै गर्दा समस्या कहाँनिर छ, अझ यसको निकास के त?
धन्यवाद। समस्या भनेको सार्वजनिक खरिद ऐन र नियमावलीमै हो। हामीले सार्वजनिक खरिद ऐन नियमावली अब पुनर्लेखनै गर्नुपर्ने हुन्छ, किनभने यो धेरै तपाईँको 63 सालमा आएको कानुनलाई अहिले यहाँसम्म आइसक्यो। नियमावली 14 पटक संशोधन भइसक्यो, पटक पटक संशोधन हुँदाखेरि पनि यसमा तपाईँको विज्ञता पुगेन, क्षमता पुगेन, उहाँहरूलाई तपाईँको यसमा चाहिँ कार्यान्वयन गर्नलाई भएन। यो त्यो कारणले गर्दाखेरि सार्वजनिक खरिद ऐन नियममा पुनर्लेखन हुनुपर्छ र यो निर्माण मैत्री हुनुपर्छ। यसले चाहिँ तपाईँको चाहिँ उहाँ नेताहरूले भन्नुभएको छ, मैले भनेको शब्द भनेको छैन, म उहाँहरूले भनिराख्नु भएको छ। अब यसलाई चाहिँ तपाईँको यसले यो कारणले गर्दाखेरि तपाईँको चाहिँ एउटा रुख काट्न लागि एक वर्ष लाग्छ भने अब कसरी विकास गर्न सक्छ, कसरी तपाईँको मुआब्जा। अहिले हामीले हेटौँडाको केस पनि हेर्न सकिन्छ। हेटौँडामा हाम्रो हो, हेटौँडा मुआब्जा कुराहरू छ, वर्षौँदेखि बसिराख्नु भएको छ, उहाँहरूलाई मुआब्जा दिएर चित्तबुझ्दो तरिकाले सुरु गराउनु पर्यो। त्यो भएपछि विवाद हुँदैन, विवाद गर्नु हुँदैन। पूर्वाधार क्षेत्रको चाहिँ काम गर्नको लागि यो सम्पूर्ण जनताले पनि सहयोग गर्नुपर्छ, जनताबाट पनि तपाईँको सहयोग भइरहेको छैन। हाम्रा निर्माण सामग्रीहरू उत्खनन गर्नुपर्ने छ, तपाईँको यो नदी खोलाहरूको चाहिँ सामग्रीहरू हामीले सजिलो सहजसँग पाउँदैनौँ, क्वारीहरू तपाईँको चाहिँ हामीले तोकिँदैन। यो समस्याहरूलाई पनि तपाईँको सँगसँगै समस्या समाधान गर्नुपर्छ। मेन समस्या भनेको जड
यो गिट्टी ढुङ्गा क्रसरको विषय पटक पटक उठ्ने गर्छन्, यो चाहिँ के हो?
उठिरहेको छ। अहिलेसम्म पनि तपाईँको क्रसरहरूलाई रिन्यू गरिएको छैन, क्रसरहरूलाई व्यवस्थित गरिएको छैन। आज लगभग लगभग 1.5 वर्ष जति भइसक्यो होला क्रसरहरू बन्द भयो भनेर चाहिँ हाम्रो यसभन्दा अगाडि धेरै अगाडिका गृहमन्त्रीज्यूले भनेको कुराहरूलाई चाहिँ अझै पनि खुलेको छैन। बन्द भयो त के कारणले बन्द भयो, खुल्ने त कसरी खुलाउने? यहाँ के भएछ भन्दाखेरि नेगेटिभ तर्फबाट सुरु गर्ने भयो। यसलाई काम कसरी खुलाउने, कसरी निकास गर्ने, निकास दिने र कसरी तपाईँको चाहिँ यो विकासको निर्माण कार्यहरूलाई अगाडि सहज बनाउने भन्ने गतिर भन्दा पनि हाम्रा खरिद ऐन नियमावली हाम्रा कर्मचारी साथीहरूको के छ भन्दा कसरी यसलाई अल्झाउने, कहाँनिर डुबाउन सकिन्छ, कहाँनिर चाहिँ गर्न सकिन्छ यसलाई चाहिँ भनेर चाहिँ धेरै तपाईँको हाम्रो यति मात्रै होइन, जुन तपाईँको हाम्रा अख्तियार भनौँ, महालेखा भनौँ जुन हामीले भन्छौँ, उहाँहरूले पनि तपाईँको के भन्दाखेरि हेर्ने दृष्टिकोण, निजी स्तरलाई हेर्ने दृष्टिकोण अत्यन्त तपाईँको चाहिँ छ, खराब भइरहेको छ। किनभने म दावाका साथ भन्छु, अहिले हाम्रो अर्थमन्त्रीज्यू आइसकेपछि कर कार्यालयमा फुल अडिटको नाउँमा यति धेरै भ्रष्टाचार हुन्थ्यो, त्यो हामीले कल्पना नै गर्न सक्थेनौँ। एउटा मैले उदाहरण, एउटा सानो उदाहरण दिएको, उहाँले अहिले के यो व्यवसायले दुःख पायो, ठ्याक्कै थाहा पाउनु उहाँले गर्नु पऱ्यो, त्यो अहिले क्लिक गरिदिनु भयो। हामीले कर समायोजनको नाममा तपाईँको अहिले तपाईँको पैसा नदिकन कर समायोजन पाउँदैन।
भनेपछि अर्थमन्त्री रामेश्वर खनाल आइसक्नु भएपछि कर प्रशासनमा सुधारहरू भइरहेको छ।
सुधार हुँदैछ, अब त्यो चाहिँ राम्रो पक्ष पनि हो। त्यो चाहिँ व्यवसायीलाई हतोत्साहित गरिने कामहरू भइराखेको थियो, त्यसलाई चाहिँ उहाँले एकदम निर्मूलै गराइदिनु भयो भने जस्तो लाग्छ मलाई चाहिँ। यस्तो कामहरू चाहिँ उहाँलाई थाहा पाउनुभयो, उहाँलाई म धेरै धेरै धन्यवाद पनि दिन्छु। राम्रो कामहरू पनि भएको छ, उहाँहरूबाट सुधारको कामहरू पनि भएको छ। हामी आशा पनि गर्छौँ, अहिले जेनजी आन्दोलन भएपछि हामी आशा गर्छौँ, किनभने यो जेनजी आन्दोलनले सबैभन्दा मुख्य कुराहरू करप्सनको कुराहरू उठाइरहेको थियो। त्यो करप्सनको विषय अझै तपाईँको चाहिँ झन् निर्माण क्षेत्रमा त अझै व्यक्त छ करप्सन भन्ने कुरा हामीले पटक पटक भनिरहेका छौँ। यसलाई पनि हामीले हटाउनुपर्छ र समयमा क्वालिटी कामहरू कसरी गर्ने भन्नेतिर गर्नुपर्छ। यदि हामीलाई भन्छ हाम्रा कर्मचारीहरू साथीहरूलाई म दावाका साथ भन्छु, पिसी दिएन भने उहाँहरूले यो कुनै पनि कामको बिल पारित गरिदिनु हुँदैन, ठेक्काहरू फरफारक भएका ठेक्काहरूलाई तपाईँको फरफारक गरिदिनु हुँदैन। हाम्रो भएका भियोहरू उहाँको कारणले, भियो भनेको निर्माण व्यवसाय कारणले हुँदैन, जुन भियोहरू भेरिएसनहरू अर्डर भन्छ त्यो भेरिएसनहरू गरिदिनु हुन्न। अझै ब्यालेन्स भियोको नाममा उहाँहरूले चाहिँ तपाईँको चाहिँ साह्रै दुःख पाउँदिन्छ, म वर्षौँसम्म तपाईँको चाहिँ भियो स्वीकृत हुँदैन। यस्तो समस्याहरू छन्। यी समस्याहरूलाई एक क्लिकमा हामीले चाहिँ गर्न सकिन्छ, धेरै समय लाग्दैन।
भनेपछि यो जस्तो अघि भन्नुभयो नि, जस्तो जेनजी आन्दोलनपछि पनि कर्मचारी तन्त्रमा प्रशासनमा सुधार त केही हुँदैछ, तर जति सुधार हुनुपर्ने त्यो छैन।
तर सुधारको महसुस हामीले गर्न पाएका छैनौँ हामी निजी क्षेत्रले
जस्तो जेनजी आन्दोलनपछि यति ठुलो युवा पुस्ताको आन्दोलन भयो, तर कर्मचारी तन्त्र काम गर्ने शैली पुरानै छ, कर्मचारी तन्त्र सुध्रिएको छैन, होइन त?
छैन।
यो भयो भने सिंहदरबार अथवा मुख्य सचिव कार्यालयदेखि स्थानीय तह वडासम्म कार्यालयमा यो कुरा यहाँले उठाउनु पऱ्यो नि त।
हामीले व्यापक रूपमा उठाइसकेका छौँ यसलाई, हामीले लिखित पनि दिएका छौँ। सम्पूर्ण ठाउँमा हजुरले जहाँ जहाँ भन्नुभएको छ सबै ठाउँमा हामीले लिखित कुरा लेखिदिएका छौँ।
जस्तो विकास मन्त्रालयहरूमा
हामीले उठाएका मात्रै छैनौँ, लिखित यो यस्तो यस्तो भइरहेको छ यो जानकारी पनि हामीले सहित दिएका छौँ।
जस्तो यहाँले भन्नुभयो नि, जेन आन्दोलनपछि पनि हाम्रो कर्मचारी तन्त्रमा सुधार भएन।
हामीले सुशासन हुनुपर्छ।
विकास मन्त्रालयहरूमा जस्तो विभागहरूमा सडक विभाग होला, सिँचाइ होला, खानेपानी होला, श्रम कार्यालय होला अथवा कर कार्यालयहरू होला न होइन, त्यहाँ कुनै सुधारको महसुस छैन।
मैले भनिसकेँ त्यति धेरै तपाईँको हामीले जुन अनुभव गर्नुपर्ने हुन्छ नि त्यो अनुभव हामीले भेटेको छैनौँ, अहिलेसम्म भेटेको छैनौँ।
यो कुरा प्रधानमन्त्रीको तहमा कुनै जानकारी गराउनु भएको छ?
त्यो कस्तो हामीले मैले भनिहालेँ सबै कुराहरू महालेखामा यो ट्रेनिङको विषय, यो महालेखामा हामीले त महालेखा अख्तियारदेखि लिएर सम्पूर्ण राखेर पनि हामीले यो विषय हामीले भनेकै छौँ, यो विषय हामीले उठाएका छौँ।
उहाँलाई ज्ञापन पत्र गएको छ
यहाँको टेलिभिजनमा पनि हामीले यसभन्दा अगाडिको निर्माण सरोकार कार्यक्रममा 2 महिनासम्म लगातार यहाँले कार्यक्रम गर्दाखेरि पनि हामीले त्यो विषय उठाएका छौँ। हामीले यति विषयहरू उठाउँदा उठाउँदै पनि जुन गर्न पर्ने सरकारी कार्यालय कर्मचारी अथवा त्यसलाई कार्य तपाईँको हामी ठेक्काहरू भएर कालो सूचीमा परिरहेका छौँ। जसले आयोजना सञ्चालन गरेको छ, आयोजना चाहिँ तपाईँको चाहिँ गरेको छ, आयोजना प्रमुखहरू इन्जिनियरहरू दिनको दिन बढुवा भइराख्नु भएको छ। उहाँहरू एकदम राम्रो राम्रो ठाउँमा जानुभएको छ, अझै पावर र पहुँचको भएर जानु होला, कहाँ के होला थाहा छैन, एकदम राम्रो राम्रो ठाउँमा जहाँ तपाईँको चाहिँ मालदार तपाईँको चाहिँ ठाउँहरू योजनाहरू छन् त्यस्ता त्यस्ता ठाउँहरूमा उहाँहरू जानु भइरहेको छ। तर ठेक्काहरू रु नगराउनु पनि उहाँहरू नै हो। फेरि सबैजना कर्मचारी नराम्रो मैले भनेको छैन, असाध्यै राम्रो सडक विभागमा अथवा भौतिक मन्त्रालयमा उस यो खानेपानी ऊर्जामा असाध्यै राम्रा कर्मचारी हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँको डिजाइनहरूदेखि लिएर सहयोग गर्ने मान्छे एकदम उहाँहरू पनि हुनुहुन्छ, एकदम काम गर्नुपर्छ, विकास निर्माण कसरी अगाडि गर्न सक्छ भन्ने हुनुहुन्छ। तर यस्ता अर्को धेरै साथीहरू अरू अरू पनि त्यस्ता छन् कि जसले विकासका बाधकको रूपमा उहाँहरूलाई पनि तपाईँको हामीले भन्नुपर्ने पनि अवस्था आइरहेको छ।
भने कर्मचारी तन्त्रमा तपाईँले अपेक्षा अनुसार भउन सकेको छैन।
त्यो भएको छ, हामीले पाउन सकेका छैनौँ। निर्माण व्यवसायीले त्यो दुःख चाहिँ तपाईँको हरेक निर्माण व्यवसायीले पाइरहेको छ। हामी सुध्रिनुपर्छ, हामी पनि तपाईँको टाइममा काम गर्न सकेका छैन। हामीलाई पनि त्यसको के भन्दाखेरि यो अहिले यस्तो अब अहिले आएपछि यो अवस्थामा हामी पनि परिवर्तन हुनुपर्छ। हामीले पनि हाम्रा वर्क सेड्युलहरू तपाईँको कसरी अपडेट गर्ने, हामीले चिठीपत्र कसरी लेख्ने, क्लेम कसरी तयार गर्ने भन्ने कुराहरू, समयमा चिठी लेख्ने नलेख्ने भन्ने विषयहरू र कन्डिसन अफ कन्ट्र्याक्ट के हो, फिडिक कन्ट्र्याक्ट के हो भन्ने विषयहरू चाहिँ हामीले पनि जानकारी गर्नुपर्ने हुन्छ, जानकारी पाउनुपर्छ। हामी शिक्षित हुनैपर्छ। हामीले पुरानो तरिकाले हाम्रा हजुरबाले चलाएको बिजनेसहरू त्यसरी नै चलाउँदै गयो भने हामी पनि अगाडि बढ्न सक्दैनौँ। र त्यसो भएर अहिले नयाँ पुस्ता आइसकेको छ,
चाहिँ महासङ्घले अब यो जेनजी पुस्ता अनुरूप काम गरिरहेको छ भन्नु खोज्नु भएको हो। जस्तो अब यहाँले यसो भन्दै गर्दा अघि उपभोक्ता समितिको पनि कुरा गर्नुभयो, स्थानीय तह, पालिका, वडा स्तरका अथवा प्रदेश तहका आयोजनाहरूमा निकै खालको समस्या, भ्रष्टाचारहरू भइरहेको छ, अनियमितताहरू भएका छन्।
गर्नुपर्छ।
त्यहाँ चाहिँ कर्मचारी पनि, प्राविधिक पनि, इन्जिनियर पनि र व्यवसायी पनि र स्थानीय उपभोक्ताहरू पनि मुछिएको अवस्था छ भन्ने सुनिन्छ। यसमा सुधार त भएको देखिएन नि।
केही केही उपभोक्ता समितिमा चाहिँ खारेज पनि गरिदिनुहुन्छ, फेरि ल्याएर फेरि जोडिदिइहाल्नुहुन्छ उहाँहरूले। एकपटक अब यो भन्नुहुन्छ उहाँहरूले उपभोक्ता समितिबाट काम गर्नु हुँदैन, उहाँबाट क्वालिटी हुँदैन भन्ने कुराहरू भन्नुहुन्छ। सम्पूर्णजनालाई थाहा छ त्यो कुराहरू पनि, किनभने उपभोक्ता समितिमा चाहिँ टेक्निकल हुँदैन। निर्माण व्यवसाय भनेको एउटा इन्जिनियरिङ पेसा हो, जो कोहीले काम गरेर गर्न सक्दैन। मैले गएर पढाउने काम मेरो काम होइन, म पढाउन सक्दैन। मैले गएर कल कारखाना चलाउन सक्ने मेरो काम होइन। तर यो निर्माण कार्य पूर्वाधार क्षेत्र काम चाहिँ इन्जिनियरिङ विषय असाध्यै यसमा टेक्निकल विषयहरू घुसेको हुन्छ। हरेक कामहरू स्टेप बाई स्टेप गरेर पनि क्वालिटीका विषय त्यसरी चाहिँ उ गरेर पनि यो सम्पूर्ण विषय फेरि क्वालिटीका कुराहरू तपाईँको सिमेन्टहरूको चाहिँ क्वालिटी छैन भने, फ्याक्ट्रीमा क्वालिटी छैन भने निर्माण व्यवसाय नै पर्छ, डन्डी क्वालिटी छैन भने निर्माण व्यवसाय पर्छ, गिटी बालुवा क्वालिटी छैन भने यो सम्पूर्ण जिम्मा चाहिँ फेरि निर्माण व्यवसायमै आउनु भएको कारणले असाध्यै संवेदनशील पेसा हो यो।
जस्तो बेला बखतमा हाम्रो बेला
यो पेसा तपाईँको अरू जसले बाहिर गर्न सक्दैन, यो व्यवसायले गर्ने भनेको हाम्रो निर्माण व्यवसायले गर्ने हो।
जस्तो निर्माण सामग्री गुणस्तर, निर्माण सामग्रीको मूल्य वृद्धि लगायतका विषयमा तपाईँहरूले पटक पटक आवाज उठाउनु भएको सुनिन्छ।
हामीले पटक पटक भनिसक्यो यो सिमेन्टका मूल्यहरूमा, डन्डीका मूल्यहरूमा कार्टेलिङ भयो भनेर भनिरहेको छौँ। अहिले पनि तपाईँको त्यो यसभन्दा अगाडिको गत वर्ष चाहिँ प्रत्यक्ष रूपमा हामीले चाहिँ यो कसको संलग्नतामा भएको थियो भनेर हामीले जगजाहेर भनेका थियौँ। हामीले टेलिभिजनमा, मिडिया, सबै मिडियामा हामीले भनेका थियौँ। अहिले पनि त्यो अवस्था नआओस् है भनेर म अहिले यहाँको मिडिया मार्फत पनि सचेत गर्दछु। किनभने अहिले नयाँ सरकार आएको छ, यो किसिमको कार्टेलिङ, यो किसिमको तपाईँको चाहिँ यसभन्दा अगाडि भएको 500 रुपियाँ पाउने सिमेन्टको मूल्य 750 रुपियाँ 800 तिर्नु पर्यो भने डन्डी तपाईँको 75 रुपियाँको डन्डीलाई 95 रुपियाँसम्म तपाईँको खरिद गर्न पर्यो। भिटामिनको कुरा म गर्दछु, भिटामिनको कुरा तपाईँको 70 रुपियाँको भिटामिनलाई चाहिँ 95 रुपियाँमा भिटामिन चाहिँ कार्टेलिङको कारणले हुनु पर्यो भने यस्तो अवस्था नआओस्। सरकारले पनि यसको मूल्य कति पर्छ भन्ने कुरा एनालाइसिस गरोस्, व्यवसायीलाई काम गर्ने उद्योगलाई पनि घाटा होस् भन्ने कुरा हो हाम्रो होइन। उनीहरू पनि घाटा भएर कुनै पनि व्यवसाय चल्दैन। निजी क्षेत्रलाई प्रोत्साहन पनि गर्नुपर्छ। नेपालको खानेहरू युज गर्नलाई कसरी तपाईँको उहाँलाई चाहिँ संरक्षण गर्ने पनि सरकारको दायित्व हो। तर सरकारको दायित्व हो भन्दैमा निजी क्षेत्रले पनि जे पाए त्यही गर्न पाउँदैन भन्ने कुरा मात्रै हो।
यी सबै आफ्नो मूल्य र मान्यतामा बस्नु, धर्ममा बस्नु पऱ्यो।
मान्यमा बस्नुपर्छ।
अब अन्तिम अन्तिममा हामी आइसकेको छौँ। तपाईँले धेरै महत्त्वपूर्ण कुराहरू निकै यो स्थानीय तहदेखि केन्द्रसम्म कुराहरू गरिसक्नुभयो, प्रधानमन्त्री कार्यालयदेखि स्थानीय तहसम्म पनि बलिसक्नु भएको छ। यो अब जेनजी आन्दोलनपछि गठन भएको नयाँ सरकार छ, अपेक्षा नागरिकको धेरै छ। के छ यहाँले निर्माण क्षेत्रमा, विकास मन्त्रालयहरूमा, विकास निर्माणका कार्यालयहरूमा गर्नुपर्ने सुधारहरू के के छन् त?
अहिले नवराजीलाई पनि थाहा छ होइन, धेरै ठेक्काहरू कुनै कन्ट्र्याक्टहरू पनि निस्केका छैनन्, साना साना कन्ट्र्याक्टहरू निस्केका छन्, अलि मिडियम ठेक्काहरू कुनै पनि निस्केका छैनन्। अहिले व्यवसायीलाई काम ठेक्का ननिस्केको कारणले गर्दाखेरि उहाँहरूलाई कामको एकदमै अभाव छ। हामीले गर्न पर्ने सबभन्दा ठुलो कुरो के भन्दाखेरि चाहेर नचाहेर पनि 5वटा काम जति पाउने छ त्यसलाई चाहिँ अहिले संस्थागत गरिदिनु पर्यो भन्ने कुरा हाम्रो माग हो। अरू कुरा यो सम्पूर्ण कामहरू जे जे जस्तो सुकै हामीले जतिसुकै भने पनि जे गरे पनि यो लो बिडिङ भन्ने कुरा चाहिँ सबैभन्दा ठुलो समस्या छ। हाम्रो 40% 45% घटेर 50% घटेर कुनै पनि कामहरू चाहिँ क्वालिटीको काम हामी गर्न सक्दैनौँ, समयमा गुणस्तर दिन सक्दैनौँ।
जस्तो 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 लो बिडिङमा व्यवसायहरू नै लागिरहेछन् भन्ने सुनिन्छ, अब के हो यो चाहिँ?
यो लो बिडिङ हाम्रो व्यवसायको बाध्यता छ, किनभने ठेक्का नै निस्किँदैन अनि ठेक्का जो हाम्रो इक्विपमेन्टहरू बचाउनलाई तपाईँको हामी हालिरहेको छौँ। यो सार्वजनिक खरिद ऐन नियमलाई त्यही चेन्ज गर्नु पऱ्यो भन्ने कुरा हो मेरो कुरा।
यो बिच तपाईँहरू बिच पनि अस्वस्थ प्रतिस्पर्धा छ नि त।
अस्वस्थ, असाध्यै अस्वस्थ परिस्थितिमा हामी पनि रेट एनालाइसिस गर्दैनौँ, जताभावी ठेक्का हालेका छौँ।
जस्तो साना व्यवसायहरू मर्का परेका छन् होइन, ठुला व्यवसायले।
यसको यो कारक के हो भन्दाखेरि सार्वजनिक खरिद ऐन नियममा के भन्दा यो 15% घटी भएका जो जो चाहिँ टेन्डर हामी बिड गर्छौँ त्यसलाई हामीले हटाएर एभरेज जति चाहिँ एप गरेर त्यसलाई बाँकी रहेकोलाई एभरेज बिडमा राखेर ठेक्का दिने कार्यक्रम गऱ्यो भने त्यो एकदम क्वालिटी टाइम त्यो मनीसँग जोडिएको हुन्छ कि जुनसुकै कुराहरू पनि। यदि तपाईँको हामीले त्यो पैसा चाहिँ धेरै लो गऱ्यो भने त्यो क्वालिटी हुँदैन हुँदैन र हुँदैन। र अब नेपाल सरकारले यो पूर्वाधार विकास गर्ने हो भने यसमा अगाडि बढ्नुपर्छ र यो छिट्टै नै आओस्, यो छिट्टै नै ल्याओस् भन्ने हाम्रो चाहना पनि छ।
हस्, तपाईँले धेरै महत्त्वपूर्ण विषय र धेरै सान्दर्भिक र मार्मिक कुराहरू यो निर्माण क्षेत्रको, पूर्वाधार क्षेत्रको, सरकारी पक्ष, निजी क्षेत्र र स्वयं व्यवसायहरूको पनि कुराहरू एकदम खोतलेर राख्नुभयो। यसको लागि पनि यहाँलाई विशेष धन्यवाद छ।
धन्यवाद। न्यूज 24 टेलिभिजनलाई पुनः पनि फेरि निजी क्षेत्रलाई संरक्षण गर्नुपर्छ सरकारको दायित्व भन्दै म पनि बिदा हुन्छु। धन्यवाद।
हस्, यहाँलाई विशेष धन्यवाद। दर्शकवृन्द, आज हामीसँग नेपाल निर्माण व्यवसायी महासङ्घका प्रवक्ता शिवहरि घिमिरे हुनुहुन्थ्यो। उहाँ महासङ्घको उपमहासचिव पनि हुनुहुन्छ। वास्तवमा निर्माण क्षेत्रका धेरै अनगिन्ती समस्याहरू महासङ्घका प्रवक्ताको रूपमा उहाँ आफैले पनि राख्नुभयो र यी कुरालाई सुधार गर्न जेनजी आन्दोलनपछि बनेको सरकारले पक्कै सुधार गर्ला र सरकारका मन्त्री सचिवहरूले पनि निर्माण क्षेत्रको समस्यालाई जिम्मेवारपूर्वक नियमन अनुगमन गर्नेछन् भन्ने कुरा उहाँले निकै जोरदार रूपमा राख्नुभएको छ। यहाँको महत्त्वपूर्ण समयप्रति आभार व्यक्त गर्दै निर्माण दिवसको पूर्व सन्ध्यामा अथवा निर्माण दिवसकै क्रममा आजको समग्र निर्माण क्षेत्रका कुराकानीमा हामी जोड्यौँ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।